हेलो साथीहरू, फेरि पनि आइसकेँ मैले अर्को भिडियो लिएर। साथीहरू, आज पनि बिदा थियो नि त हाम्रो, त्यही भएर आज चाहिँ अलि छिटो उठेर घर सफा गर्न लागेको। अहिले नेपालमा त अब 2 दिन बिदा गरेको छ नि त, शनिबार र आइतबार। अनि हामीले चाहिँ बिहान उठेर सफा गऱ्यौँ, पोचाहरू लायौँ। अनि बिहान ताततातै रातो चिया र चिउरा खाएँ। अनि पारिबाट भाइले चाहिँ खरबुजा ल्याएको रहेछ बिहान बिहानै। अनि अब देखेपछि त खानै पर्यो के राति जस्तो गर्ने के, 3 मनमा 1 मन नि नहुने के राखौँ भने त। अनि यस्तै गरी हामी 3 जना मिलेर खरबुजा खायौँ। भाइहरूले, भाइ, दिदी, मले खरबुजा खाएँ। अनि चाहिँ बारीतिर जान पर्यो भनेको, यसो कस्तो भयो बारी भनेर भनौँ। अनि कुखुराहरूलाई चारो पानी, बाउसो, आसी लिएर चाहिँ म चाहिँ बारीतिर गएँ। अनि नि कुखुराहरूलाई चारो पानी हाल्थेँ। यो कुकुरलाई के मजा छ कि गुन्डीमा। अनि यता बारीतिर लसुन पनि गोड्ने थियो नि त, त्यही भएर मैले चाहिँ यता लसुनहरू उखलेँ। उखलेर यसलाई एकतिर साइडतिर राखिदिएँ। अनि यो बारीमा त हेर्नु न, यत्तिकै छ बारी। यो बारीमा त सबै चिज छ के। अब मकैदेखि लिएर प्याज, लसुन, साग, गोलभेडा, खोर्सानीको बिर्नाहरू, अब अनि धनियाँ, पदिनाहरू, अब सबै केराउ पनि गराएर खायौँ। यस्तो यत्तिकै छ बारी, अब सबै चिज हेम्मै के, हेम्मै के, हेम्मै के सबै थोक छ कि। अब हाम्रो गाउँतिरमा त्यत्रो पाटाहरू, त्यत्रो खेतहरू हुन्छ। अब मकैहरू रोपेर अब त्यो खाने साग पनि नहुने, त्यस्तो हामीले गाउँतिर त अब गर्नै नजाने जस्तो कि। अनि यो बारीमा त यत्तिकै छ यो बारी। अब त्यसमै के, मै के, मै के रोपेर भरिसक्न लाग्यो। यता सानो ठाउँ थियो साथीहरू। अनि चाहिँ आज चाहिँ फुपूले रोप छानु भएको, जमाई छानु भएको भनौँ न, यता छेउतिर जमाई छानु भएको थियो उसलाई, खोर्सानीलाई। अनि चाहिँ मैले चाहिँ आज यसो बिदाको मौका छोपेर लाम न त भनेर खोर्सानीको बिर्ना लाउन लाएको साथीहरू। घाममा यस्तो घाम चर्केको थियो कि आज फेरि अझ मौसम नि यसो राम्रै गरेको थियो। अनि त्यस्तै मैले घाम घाममै यो खोर्सानीहरू लगाइसक्यो, यो तेर्सो खाली थियो त्यही भएर। अनि चाहिँ यतापट्टि आएको त फेरि प्याज मर्काउनु भएको रहेछ। अनि यो प्याजलाई नि मर्काइदिएँ झारहरू गरेर। अनि यसलाई अघिको उसलाई लसुनलाई यहाँ लिएर आएको त यस्तो गर्मी थियो भएको थियो। अनि चाहिँ हात खुट्टा धोएँ मैले। अनि दिदीले उता खाना बनाउनु भएको रहेछ, मैले बारीमा काम गर्नुसम्म। अनि सबैजना मिलेर खायौँ। अनि यसो पारी बजारतिर जाने काम थियो। अनि जानको लागि रेडी भएको त मेरो मेकअपको सामान त्यति नै हो कि। अब मुख धोइसकेपछि त अब भ्यासलिनहरू लाउनै पर्यो, मुख तन्किन्छ। अब जुन भए पनि एउटा भ्यासलिन अनि कालो टिका अनि लिपस्टिक, अब लिपकार जे भए पनि एउटा त चाहिहाल्यो। ओठ फुटेको फुटेको।